हामीले जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै थियौँ, त्यति बेला हामीले स्वास्थ्यलाई, शिक्षालाई, रोजगारीको कुरालाई र खाद्य सम्प्रभुताको कुरालाई जनताको मौलिक अधिकारको रूपमा संविधानमा व्यवस्था गर्यौँ। संविधानमा लेख्नु एउटा उपलब्धि पक्कै पनि हो, तर जीवन व्यवहारमा त्यो संविधानमा लेखिए अनुसार जनताको मौलिक अधिकारको रूपमा उनीहरूले स्वास्थ्य सुविधा पाए पाएनन्, शिक्षाको सुविधा पाए पाएनन् या खाद्य सम्प्रभुता र रोजगारी पाए पाएनन् भन्ने फेरि बिल्कुल फरक कुरा हो। अहिले हाम्रो अगाडि चुनौती संविधानमा लेख्ने कुरा त हामीले यो सन्दर्भमा राम्रो लेखेका छौँ, तर व्यवहारमा कार्यान्वयनमा हामी निकै ठुलो जटिलता र चुनौतीको सामना गरिरहेका छौँ। समग्रमा हेर्दा विगतको निरङ्कुश व्यवस्था पछि लोकतन्त्र स्थापित भएपछिको अवधि हेर्दा हामीले केही रोगहरूमाथि विजय प्राप्त गर्दै गएका छौँ। जनताको सरदर आयु बढ्दै गएको छ, तर संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन्। नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ, यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ सङ्कल्प लिएको विश्वास पनि म दिलाउन चाहन्छु। हाम्रो सीमावर्ती क्षेत्रमा नेपालका नर्सहरू अर्को देशमा गएर तालिम लिने, पढ्ने र त्यतैबाट अन्त जाने जो परिस्थिति बनेको छ, हामी सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि सरकारदेखि हामी सबैको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। त्यस्तै अन्य विषयहरू पनि, तर अहिले हामी एउटा नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु, त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदाय गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ र शिक्षामा यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको सच्याउने प्रक्रिया सुरु भएको छ।